भित्रभित्रै होइन, तपाईँको अमेरिका सिनेटका
कतै त्यसरी नै त्यो जुन पाथिभरा क्षेत्रमा पनि त्यो कार्य त भएको छैन,
यो खेती कहीँ न कहीँबाट छ त, त्यही दुईटा कोणबाट आएको छ।
परिचालित त हुन सक्छ त्यहाँ।
हिन्दूहरूले अथवा वैदिक सनातनीहरूले पाथिभरा देवी पुज्दैनन्, पाथिभरा देवी मान्दैनन्। हरेक पाथिभरा पुग्ने प्रत्येक एउटा चाहिँ वैदिक सनातनीको घरमा पाथिभरा माताको फोटो छ, उसले दैनिक त्यो फोटोमा पूजा गर्छ।
गर्छ।
त्यो भनेको आत्मादेखि पाथिभरा देवीलाई सम्झेर पूजा गरेको हो।
हो,
त्यसकारण अनि त्यहाँ आस्था नहुने भन्ने त विषय भएन। त्यसो हुँदा पाथिभरालाई त्यसको पाथिभराको महत्त्व गरिमालाई सधैँ उँचो राख्न ठुली फेदीभन्दा माथि मूल माताको दरबारसम्म केबलकार लाने कुरा 1, 2, 3 जायज छँदै छैन।
हजुर।
यो विकास होइन, यो लगानीकर्ता र सर्टेन अनसिन पर्दाभित्रका माफिया सेटिङ कमिसन खोरहरूको बलजफ्ती हो। कमिसन खोरहरूले सत्ताको दुरुपयोग पनि गरिराखेका छन्, त्यसैको उपज हो। जनताले भोलि फरक ढङ्गले विद्रोह गरे, मान्छेको सभ्यतामा, भाषामा, संस्कृतिमा ठेस लाग्यो भने मान्छेले अन्तिम विद्रोह गर्छ। तब त अन्तिम विद्रोह गर्छ मान्छे, त्यसका लागि मर्न पछाडि पर्दैन। अब कसैले ओहो जनता उचाल्न बोलेको पनि भन्दैलान्, रियालिटी यही हो, सत्य कुरा यही हो। मान्छे
कसैको संस्कार संस्कृति धर्ममाथि प्रहार गर्न पाइन्न होइन, लात हान्न पाइएन।
पाइँदैन, कसैलाई त्यो गर्न पाइन्न।
तर संविधानले पनि त ग्यारेन्टी गरेको छ, आफ्नो धर्म संस्कृति बचाउने अधिकार दिएको छ।
होइन, त्यहाँ त स्थानीय जनताले नै अवज्ञा गरेको विषय भयो नि त। स्थानीय जनता चाहँदैन, स्थानीय जनताले चाहँदैन भने थोपर्ने किन भन्ने हो नि त।
हो हो।
केबलकार लैजाऊ नबनाऊ भनेको छैन नि, स्थानीयसँग सल्लाह गर, तर ठुलो फेदीबाट क्रस गर्नु हुँदैन। तल सानो फेदीदेखि पूजा हुन्छ, सानो फेदी र ठुलो फेदीको बिचमा
यसको मतलब जुन केबुल कार बनाएर जुन माथि टुप्पामै पुर्याएन, धार्मिक विधि अनुसार त्यहाँ पूजापाठ हुन्न, देख्नुहुन्न।
त्यो हुँदैन। तल पूजा कसरी गर्छ? तपाईँ काफ्ले पार्टीबाट केबलकार गर्नुहुन्छ अनि सानो फेदी र ठुलो फेदी त तपाईँ पीठ देखाउँदै जाने हुनुभयो नि त, होइन?
हो,
तपाईँ पीठ देखाउँदै जानुभयो, अपमान भएन होइन? पहिलो पूजा नै ठुलो फेदीमा हुन्छ, मैले जाने बुझेसम्म विधि नै पुरा हुँदैन।
यसको मतलब पहिलो विधि नै पुरा हुँदैन।
ठुलो फेदीमा पूजा नगरिकन माथि गएको प्रतिफल त प्राप्त हुँदैन भन्ने छ।
तर यसरी गर्दै गर्दा त दैविक श्राप नै लाग्ला। यसरी जुन विधि अनुसार गर्नुपर्ने, ठुलो फेदीबाट गर्नुपर्ने।
त्यो त हुन्छ त। यसभन्दा अगाडि तपाईँले पाथिभराका बारेमा थुप्रै किंवदन्ती सुन्नु भएको छ हो।
हो,
त्यहाँ भेटी अपचलन गर्दा 3-4वटा त सिडियो, त्यहाँ भेटी चाहिँ पहिला सुरुमा गर्दा ताप्लेजुङका सिडी हो होइन। कोही प्लेन क्र्यासमा गए होइन, कसैलाई गाडले गोली हान्यो, कोही वज्रले हानेर गए, यस्ता किंवदन्ती छन् होइन।
गए।
त्यसकारण कुनियतले बदनियतले पाथिभरामा पाइलो हाल्ने मान्छेको दर्शनतान कल्याण हुँदैन। ल तपाईँलाई ठोकुवा गरेर भन्ने, पाथिभरामाथि मातालाई अपराध हुने गरी, माताको अपमान हुने गरी पाथिभरा मातामा कुनै कर्म गरिन्छ भने उसको सन्तानमै लाटो खरुन्डो जन्मिन्छ। यो रियालिटी हो। यस्ता कैयन किंवदन्ती छन्, हामीले जो सुनेका छौँ, जो हामीले केही कुरा भोगेका छौँ, देखेका छौँ र पत्यार लाग्छ, त्यो विश्वास लाग्छ। त्यसो हुँदा आम मान्छेको विश्वास पनि त्यही हो नि त, आम मान्छेको विश्वास पनि त्यही हो।
हो
त्यसकारण पाथिभरा एउटा पञ्चकन्या कालिका भन्ने हो पाथिभराको खास नाम।
हो
उत्तरकाली पञ्चकन्या कालिका, त्यहाँ 5वटा देवीको पुकारा गरिन्छ। एउटा रक्तकाली भनिन्छ, अर्को भद्रकाली भनिन्छ होइन, अर्को सिद्धिदात्री के भनिन्छ। 5वटा रूप छन्। ती 5वटा रूपको एकमुष्ट पूजा हो पाथिभरा माताको। त्यसकारण पाथिभरामा तपाईँ असहज भयो, तपाईँ जानुभयो, एउटा उखान भन्ने त तपाईँलाई घटना भन्ने तपाईँलाई थाहा भएन, तर तपाईँले भाकल गरेको कुरा पाथिभरा माताको दरबारमा पुग्दैन, तपाईँको परिवारमा कुनै दोष लागेको छ भने। कुरो बुझ्नु भएन? त्यो कि त त्यो तपाईँले भाकल गरेर लिएर गएको पाठा कुखुरा बाटैमा मर्छ, त्यो हिँड्न सक्दैन, तपाईँ नै हिँड्न सक्नुहुन्न अटो, त्यस कारण त्यस्तो सङ्केत आउँछ क्या। र दैविक शक्ति छ, म यसमा चाहिँ भ्रममा छैन।
दैविक शक्ति छ होइन।
त्यसो हुँदा पाथिभरामा केबलकार बनाए, ठुलो फेदीसम्म बनाउने फुङलिङ बजारबाट
यदि बनाएपछि सङ्कट पनि आइपर्न सक्छ होइन, त्यो जबरजस्ती लादियो भने जबरजस्ती बनायो।
होइन, भोलि त्यहाँ चाहिँ त्यो तल अहिले जग खनेकै ठाउँबाट पहिरो गयो भने अनि पाथिभरा देवीको दोष भन्ने कि भूगोलको देश भन्ने, भोलि त्यो भयो भने त्यतिखेर के भन्ने?
त्यो कुरा
अथवा कुनै विपत्ति त्यहाँ चाहिँ चट्याङै परेर केबुल कारका लट्ठा सिद्धिए भने के गर्ने? त्यसकारण यो धेरै कुरा सोच्नुपर्छ।
दैविक शक्ति सम्पत्ति कसैले मार्न सक्दैन।
पाथिभरा देवीको अपमान गर्नेको कल्याण भएको मैले चाहिँ अहिलेसम्म देखेको छैन। कल्याण भएको पाथिभराको भेटी अपचलन गर्ने मान्छेको शुद्ध कल्याण भएको छैन, होइन? त्यसकारण माताको अपमान गरेर मातालाई गलत ढङ्गले बुझेर त्यो त एउटा आध्यात्मिक क्षेत्र पनि हो क्या।
हजुर,
तपाईँको ठुली फेदीबाट जान
जुन अब जुन त्यो क्षेत्रलाई अब विश्व सम्पदा सूचीमा राख्नको लागि पनि प्रस्ताव गरिएको हामीले भेटायौँ, त्यो पनि गरिएको रहेछ।
होइन, छ प्रयत्न छ। त्यो मुन्दुम संस्कृति त, मुन्दुम संस्कृति अथवा किराँत सभ्यता भने त यो त वैदिक कालदेखिको हो, यो सृष्टि सुरुवातदेखिको हो।
हो
जब त्यो ताप्लेजुङ पाथिभरा क्षेत्रमा भनौँ अथवा ताप्लेजुङमै भनौँ, मानव बस्ती, मानव बस्ने कहिलेदेखि हो? कहिलेदेखि मान्छे बसे होला नि त ताप्लेजुङको पाथिभरा आसपास, ताप्लेजुङ क्षेत्रमा हो, त्यो पाथिभरा माताको क्षेत्रमा भनेपछि त्यो बेलादेखिको इतिहास हो नि त। पाथिभरा कहिलेदेखि हो भनेर त अब त्यो मानव सभ्यता ताप्लेजुङमा मानव बसोबासको चाहिँ विषय पो अनुसन्धान गर्नु पर्यो त, कहिलेदेखि हो त पाथिभरा भनेर।
हो
भनेपछि मेरो बुझाइ के हो भने सृष्टिको सुरुवातसँगै देवीको उत्पत्ति भएको हो, होइन?
हो,
अब भेडा पाल्न त पछि गयो होला नि मान्छे, र त्यो देवीको चाहिँ वरिपरि पुग्दा मान्छेले चाहिँ अब त्यो देवीलाई प्रकट हुन मन लाग्यो होला, उनीहरूका भेडा हरायो होलान्, होइन, देवी सपनामा प्रकट हुनुभयो होला, होइन, ती कुराले देवीको पूजा आराधना त्यस प्रकारले सुरु भयो होला, यसरी बुझ्नु पर्यो।
गयो होला। हो हो,
त्यो भनेको त महाभारत कालखण्डभन्दा अगाडि होला नि त, त्यसो भए 8-10 हजार वर्षै भयो होला नि त। भनेपछि त्यो त सभ्यता पनि भइसक्यो त। भनेपछि आज विश्व सम्पदा सूचीमा होइन दर्ज गर्न पनि चाहिँ प्रक्रिया सुरु हुँदैछ भनेपछि अब केबल कार झुन्याएर त्यो विश्व सम्पदा सूचीमा पाथिभरा क्षेत्र पर्छ?
पर्दैन।
अनि त्यसो भए कुम्भकर्ण क्षेत्रमा केबल कार हाल्यो भने त कुम्भकर्ण चढ्नलाई पाथिभरामै किन हाल्न पर्यो? कुम्भकर्णतिर, कुम्भकर्ण बेस क्याम्पतिर सजिलो गरी जाने बाटो बनायो भयो नि त, होइन?
हो,
अस्ति मिडियामै सुन्दै थिएँ, सुकेटार एयरपोर्टबाट उहाँ चाहिँ घुन्सा ओलाङचोङ गोलातिर चिनको चाहिँ तिब्बत क्षेत्रसम्म केबल कार हाल्यो भयो नि त। चण्डीराज ढकालजीलाई त्यहाँ लगानी गर्न इच्छा छ भने विदेशीय व्यापार हुन्छ, त्यसले हो ताप्लेजुङलाई अझ समुन्नति दिने। अनि सस्तोमा सभ्यतामाथि, कसैको मुन्दुम संस्कृतिमाथि, कुनै समुदायको धार्मिक आस्था, आध्यात्मिक आस्थामा चोट पर्ने गरी उनलाई पैसा कमाउनु पर्ने होइन। अनि उनलाई होइन, उनलाई ताप्लेजुङको उन्नतिसँग चिन्ता हो भने ताप्लेजुङमा ताप्लेजुङकै जनताले, नगरपालिकाले जमिन 100-150 जमिन, 100-150 रोपनी जमिन उपलब्ध गराउला त उनले अलैँची प्रशोधन केन्द्र गरे भयो नि, त्यहाँ त 2-3 हजार मान्छेले एकैचोटि रोजगार पाउँछन्।
त्यही देखियो अहिले त पाउँछन्,
अनि केबल कारले कतिजनालाई रोजगार दिन्छ? के उत्पादन गर्छ क्या केबल कारले? गएको मान्छे चढ्ने र झार्ने भन्दा अरू उत्पादन हुन्छ?
हुँदैन।
अनि त्यो टिकट काटेको पैसा त त्यही लगानीकर्ताको मात्रै हो, त्यो चण्डीराज ढकालको मात्रै हो क्या। अनि कोही भन्छन् ट्याक्स तिर्छन्, त्यहाँ होटलमा 5 स्टार बनाउने भन्थ्यो अझ।
हो,
अनि ताप्लेजुङ पाथिभराको माताको दरबारमा 5 स्टार होटल खोलेर त्यहाँ डेटिङ र हनिमुन मनाउन जाने हो। ताप्लेजुङ पाथिभरा मन्दिर हनिमुन बनाउने स्पट हो।
होइन, तपाईँले त्यही देख्नुहुन्छ हनिमुन बनाउनको लागि गरेको।
अहिले बजारमा मान्छेहरूका विकास विरोधी विकासवादीहरूका तर्क त्यस्तै छन्, 5 स्टार होटल खोल्ने अरे, अहिले केही हुँदैन भनेका छन्। यो विवाद मत्थर भएर त्यो सुरु भएपछि भोलि त्यहाँ हुँदैन भन्ने के छ, बन्दैन भन्ने के छ? त्यसो हुँदा मेरो सिम्पल कुरा के हो भने केबल कार बनाउने हो भने फुङलिङ बजारबाट ठुलो फेदीसम्म बनाउने, मलाई यहाँ नरोक्नुहोस् है, ठुलो फेदीसम्म बनाउने, त्यो स्थानीय जनताको सहमति लिएर बनाउने, अनि त्यहीँ बस्ने व्यवस्थित होटलहरू बस्ने। पाथिभरा दर्शनै गर्न जाने मान्छे एक दिन उहीँ माथि बसोस् क्या, ठुलो फेदीमा झरेर 2 दिन जाओस्, अथवा एक दिन माथि 12 बजे पुगेका मान्छे बेलुका 6 बजेसम्म बसोस्, आनन्द लियोस् क्या मान्छेले माताको दरबारमा। अनि हिँड्दै आओस्, ठुलो फेदीमा होटल होला, रेस्टुरेन्ट होला, त्यहाँ प्राथमिक उपचार कक्ष राखिदेऊ एउटा, होइन, निःशुल्क बस्ने पार्टीहरू पनि बनाइदेऊ एक दुईवटा, जोसँग मान्छे खर्च गरेर बस्न सक्दैन, आफ्नो ओढ्ने ओछ्याउने लिएर गएको हुन्छ, ओछ्याउँछ बस्छ, होइन, नभए कोही दाताले त्यहाँ राखिदिन्छ, सेवा शुल्क बापत 100-150 रुपियाँ तिर्छ। त्यसो गर्दा त त्यहाँको मान्छेलाई अधिक रोजगारी होला नि त। त्यसकारण विश्वभरिको मान्छे आउला नि त। आज पाथिभराको महत्त्व जुन कष्ट गरेर माथि धाममा पुगेर आनन्द महसुस गर्छ नि, त्यस कारणले हो पाथिभरा माताको महत्त्व भनेको। तपाईँ सरर र फुङलिङ बजारबाट उहाँ पुगेपछि 2 घन्टामा पुगिन्छ, इजिली लिन्छ क्या, फिल्म हेर्न गए जस्तो हो त्यो। त्यहाँ त आध्यात्म चेतले जाने हो नि त, आत्मिक दर्शन गर्न जाने हो त्यहाँ। अनि त्यो त्यति सजिलो तपाईँ रमाइलो जोडी लिएर हिँडेर त्यो दर्शन प्राप्त गर्ने चिज हो र पाथिभरा माताको धाम भनेको त्यो त्यति सस्तो विषय होइन नि।
होइन।
आज मान्छेले जसरी उछालेर
अब के त अब जुन आन्दोलन चर्किरहेको छ यतिखेर सरकार पक्षले जुन सम्झौता गरेको छ, के अब यो आन्दोलन अझै रोकिँदैन, नरोकिने अवस्था देख्नुहुन्छ त तपाईँले?
होइन, आन्दोलन चाहिँ राजनीतिक रूपले कुनियत नराखेर सफा राजनीति गर्ने हो। राजनीतिक कर्मीले पनि भने आन्दोलन रोकिन्छ, होइन। पाथिभराका नाममा दोस्रो अनिष्ट नहोस्, केबुल कार त्यहाँ नबनाउने कुरो गर्दै सकिगयो। अब केबुल कारै बनाउने हो भने मैले अघि दुई पटक भनिसकेँ, फुङलिङबाट ठुलो फेदीसम्म बनाउने, स्थानीयसँग छलफल गर्ने, त्यहाँ मोटरेबल बाटोको खर्च पनि लागेन, होइन, त्यही खर्च राज्यले पनि सपोर्ट गर्ने, होइन, अनि लगानीकर्ताले पनि लगानी गर्ने, बनाउने, त्यो सबैभन्दा उत्तम क्या। जनताले पनि जित्ने, संस्कृति पनि बच्ने, सभ्यता पनि जोगिने, माता पाथिभराको पहिचानमा पनि इन्ची ठेस लाग्दैन क्या। ठुलो फेदीमा गएर माथि जान 4वटा 3वटा घन्टा हिँड्न नसक्ने ले पनि ठुलो फेदीमा मातालाई सम्झेर आफ्नो आत्मिक पूजा गर्ने भयो त त्यहीँ। अनि ऊ केबुल कार चढ्छ, फर्किन्छ। ठुलो फेदीमा दर्शन गर्नु पनि माताकै दर्शन गरे बराबर हो। त्यसो हुँदा संस्कृति सभ्यता दुइटैको रक्षा भयो, केबुल कार पनि बन्यो, स्थानीयको रोजगार पनि त्यसले बढाउँछ, होइन। अनि सानो फेदीतिरको लाइनमा होटल रेस्टुरेन्ट बनाइदिने भने मान्छे त्यहीँ गएर बस्ने भयो, व्यवसाय पनि बढ्यो, होइन, त्यहाँबाट मान्छे आरामले जान्छ।
हजुर, हो, जान्छ।
दुइटै जनताले पनि जित्ने र लगानीकर्ताले पनि जित्ने कुरा यो हो क्या। अब काफ्ले पार्टीबाट सिधै माथि माताको दरबारमा जाने भनेको अहिले त्यो बनेर ल बन्न सक्सेस भयो, कसैको लोभी पापी मनसायले आन्दोलन गरेका छ, नेताहरूको पनि गलत मनसाय छ, लगानीकर्ताको पनि गलत मनसाय छ भने प्रशासन लाएर पनि बनाउला रे। भोलि अनिष्ट भएको जिम्मा कसको? भोलि कुनै कारणले त्यहाँ चाहिँ भीषण अनिष्ट निम्तियो भने त्यसको जिम्मा लगानीकर्ता चण्डीराज ढकालले लिनुहुन्छ? राज्य सरकारले लिन्छ? लिन्छ। त्यसकारण धार्मिक आस्थामाथि, सभ्यता र संस्कृतिमाथि खेलाँची गरिनुहुन्न, होइन। त्यसको चाहिँ अवमूल्यन हुने कर्म गर्नु हुँदैन। धार्मिक क्षेत्रहरू व्यावसायिक क्षेत्र होइनन्, ती आस्थाका क्षेत्र हुन्, होइन, त्यो व्यापारिक क्षेत्र होइन। मैले अघि भने अलैँची प्रशोधन केन्द्र चाहिँ स्थापना गरिदिनुहोस् न चण्डीराज ढकालज्यू, केबुल कार अहिले छोडिदिनुहोस्।
तर तपाईँको भनाइअनुसार उत्पादन क्षेत्रमा चाहिँ वृद्धि अगाडि बढाउनु पर्यो भन्नु पर्यो, तर राज्य पक्ष र जुन उनीहरूले किन त्यतातिर ध्यान नजानुको कारण के होला?
राज्यको ध्यान कहाँ गएको छ त? ऊ यस्तै च्याखे थाप्ने, जनतामा विवाद मचाउने, समाजलाई विभक्त गराउने, फुटाउने, गाउँ गाउँ बिचको लडाइँ सिर्जना गराउने। राज्यले विकास त टावर बनाउँछ, होइन, कङ्क्रिटका गेटहरू गाउँ गाउँमा बनाउँछ, होइन। डाँडै डाँडाको देशमा तपाईँ पाथिभराबाट देखिने दृश्य यो अन्त कतैबाट देखिएला? अनि टावर भन्छन्, पाथिभराको उचाइभन्दा 3000 फिट कम उचाइमा कति टावर बन्या होलान्? अनि ती टावरमा लगानीले एउटा नहर बनाइदेऊ न, खानेपानी योजना हालिदेऊ न, होइन। ऊ गाग्रा बोकेर हिँड्नु परेको छ कतिपय ठाउँका मेयरहरू, कुचिएका गाग्री बोकेर पानी देऊ भन्दै राज्यसँग मागेका छन्। खानेपानीको जोहो गर न, यहीँ काठमाडौँ काका कुल छ, मेलम्ची भनेको छ, कमजोर पाइप हालेर चाहिँ जम्मै फुटेर ध्वस्त भएको छ, जम्मै कमिसन र भ्रष्टाचारको कुरा त हो नि, होइन, सारा ठाउँमा भ्रष्टाचार कन्ट्रोल गर न।
हो,
अहिले राज्य चाहिँ भ्रष्टाचार जोगाउने, ऊ भर्खर हिजो सुन्दै थिएँ, बाँसबारी छाला जुत्ताको जग्गा किन्ने बेच्नेलाई महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो अरे।
हजुर
अनि त्यो भ्रष्टाचार जोगाउने कुरा भएन। त्यसो हुँदा धार्मिक क्षेत्रमा किचलो किन निकाल्न पर्यो? चताराबाट सप्तकोशी सिँचाइ आयोजना निर्माण गर न, यो बहुमतको सरकारसँग दम छ भने। चतारादेखि काँकरभिट्टासम्म एउटा विशाल नहर लैजाऊ त, झापा मोरङ सुनसरी सिँचाइ हुने यता पश्चिमतिर लिएर आऊ, होइन, यता सप्तरी सर्लाही सिरा महोत्तरी यो सबै तराईको चाहिँ बृहत फाँट सिँचाइ गर्ने योजनामा लाग न माननीयहरू राज्यहरू। पाथिभरामा केबुल कार हाल्ने ठाउँमा लिफ्टिङ सिँचाइमा लगानी गराउ न, बरु चाहिँ पर युनिट नागरिकसँग पैसा ल्याऊ, किसानले देला भने राज्यको धर्म हो किसानलाई सिँचाइ उपलब्ध गराइदिने। जमिनमा सिँचाइ उपलब्ध भयो भने 60% युवा विदेश जाँदैन, यो मेरो ठोकुवा हो। अहिले आन्दोलनको विषयलाई मध्यनजर गरेर आन्दोलनभित्र विभिन्न प्रकृतिका घुसपैठको पनि सम्भावनालाई देखेर सरकारले त्यसलाई मिनिमाइज गर्ने अथवा केबुल कार सञ्चालन गर्नुपर्छ भन्ने विषयको विरोधाभासपूर्ण मतान्तर र स्थानीय तहमा स्थानीय जनताले त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, होइन, किराँत सभ्यता अनुसारको मुन्दुम संस्कृति लगायतको विषयलाई त्यसले प्रभावित गर्ने भएको हुँदा स्थानीय जनताले तीव्र रूपमा अस्वीकार गरेको अवस्था छ।
हजुर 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 हो
र त्यो आन्दोलन चाहिँ अब 9 जिल्ला बन्दसम्मको अवस्थामा र त्योभन्दा अगाडि पनि पाथिभरा देवस्थलमा बन्ने केबुल कारको चाहिँ सन्दर्भलाई लिएर आन्दोलनले चाहिँ फरक मोड लिएर गएको हुनाले राज्यले पनि त्यसलाई अलिकति फरक ढङ्गले सोचेर एउटा वार्ता संवाद, होइन, ध्वंसात्मक कर्मले भन्दा वार्ता र संवादले नै हरेक समस्याको निदान गर्छ।
हो
तर अब पाथिभराको केबुल कारकै सन्दर्भमा चाहिँ केबुल कार कहाँ र कसरी बन्ने भन्ने कुरा चाहिँ स्थानीय जनतासँग, त्यहाँका सभ्यता संस्कृति र मुन्दुम परम्परासँग, त्यसका विज्ञहरूसँग सल्लाह गरेर जनस्तरमै चाहिँ जनतालाई अपनत्व गर्ने गरी बनाएको भए, बनाउने योजनामा गएको भए यो खालको द्वन्द्वात्मक अवस्था सिर्जना हुँदैन थियो।
हजुर हजुर। के त तपाईँले भन्न खोज्नु भएको उनीहरूसँग सहकार्य नै नगरेर अगाडि बढिएको एकलौटी तरिकाले एकतर्फी शासन?
हो, पैसा हुनेले मसँग पैसा छ, म जसरी पनि गरिहाल्छु भन्ने एउटा दम्भकारी सोच।
हजुर।
तर सभ्यता संस्कृति र मान्छेको मन
तर उनीहरूले मुन्दुम समाएर किराँती समुदायहरूले जुन हाम्रो धर्म संस्कृतिमाथि लात हान्ने काम गरियो भन्ने जुन आरोप लगाइरहेका छन्, यो के हो?
होइन। अब यो विषय अझ गहिरिएर तपाईँ हेर्नुहुन्छ, अझ गहिरिएर बुझ्नुहुन्छ भने पाथिभरामा केबुल कार आवश्यक होइन। पाथिभरा क्षेत्रको विकास गर्नुपर्छ, विकास हुनुपर्छ, यसमा विमति भएन। तर केबुल कार हुँदा मात्रै विकास हुने कुरो भएन नि। पाथिभराको विकास केबुल कार सहित पनि हुन्छ, तर केबुल कार कहाँ बनाउने बहस यो कोणबाट जानु पर्यो। ताप्लेजुङको फुङलिङ बजारबाट होइन ठुलो फेदीसम्म केबुल कारको अन्तिम स्टेसन हुने, त्यहाँबाट चाहिँ तपाईँको अलिकति चौडा बाटो, ठाउँ ठाउँमा बस्ने पार्टीहरू होइन, त्यहाँको फुङलिङ नगरपालिकाले गर्न सक्छ, प्रदेश सरकारले गर्न सक्छ, स्थानीय जनताले गर्न सक्छन्। त्यसलाई प्राकृतिक रूपमै विकास गर्न सकिन्छ नि त, त्यसलाई अगाडि लान सकिन्छ नि, प्राकृतिक रूपमै विकास गर्न सकिन्छ, जसले पाथिभराको महत्त्वलाई पनि कम गर्दैन, अझ उचाइमा लिएर जान्छ।
तर यहाँ त त्यो केबुल कार बनाउँदैमा त्यहाँको विकास हुन्छ, त्यहाँको आर्थिक स्थिति उकासिन्छ भन्ने कुरा गरिरहेको छ नि त नि।
होइन, मैले पनि भने
अशक्त असहायहरू जुन मन्दिरको दर्शन गर्न नसकेकाहरू मन्दिरको दर्शन गर्न टुप्पामै पुग्ने भए नि।
होइन, म तपाईँलाई के भन्दैछु र आम दाजुभाइलाई पनि के भन्दैछु भने केबुल कार नबनाउने होइन, ताप्लेजुङमा केबुल कार बनाऊ, फुङलिङ बजारबाट ठुली फेदीसम्म बनाऊ न, त्यो खालको जनतासँग संवाद गर।
होइन, फुङलिङ बजारबाट ठुलीफेदीसम्म बनाउँछ मिल्ने, अनि त्यहाँदेखि माथि किन?
त्यहाँदेखि माथि भनेको पहिलो पूजा नै ठुली फेदीमा गर्ने हो,
ए ठुलो पहिलो पूजा ठुलीफेदीमा हो।
पहिलो पूजा नै ठुली फेदीमा गर्ने हो। अनि त्यहाँबाट किराँत सभ्यता अनुसार, मुन्धुम संस्कृति अनुसार धागो तान्दै तोरण बाँध्दै माथि माताको दरबारमा जाने हो। माथि जान नसक्ने
तपाईँलाई थाहा छ तिनी एमालेका सांसद योगेश भट्टराईजीले धागो सागो बान्ने तपाईँले भन्नुभयो, तर त्यहाँ धागो सागो बाँधिँदैन भन्ने कुरा गरिरहेको छन्।
होइन। योगेश भट्टराईले के के भन्नुहुन्छ त्यो उहाँको कुरा हो नि। योगेश भट्टराईको ठेक्का लिने म होइन नि त। उहाँ ताप्लेजुङको एउटा जनताको प्रतिनिधि अनि सभ्यता संस्कृतिबारे जनताका चाहिँ भावनाबारे उहाँले सोचेर के गर्नुभयो के गर्नु भएन, त्यसको असल परिणाम त्यसको गलत परिणाम भोग्ने
त्यसो भए ठुली फेदीबाट माथितिर चाहिँ केबुल कार बनाए बेफाइदा के हुन्छ, असर के पर्छ?
होइन। त्यो आवश्यकै छैन। त्यहाँको सभ्यतामाथि तुषारापात हुन्छ, त्यहाँको संस्कृतिमाथि कुठाराघात हुन्छ। त्यो चाहिँ डेटिङ स्पोट त होइन नि त पाथिभरा माताको क्षेत्र।
होइन, धार्मिक स्थलमा त्यो हुनु पनि भएन, त्यसरी हामीले सोच्नु पनि हुँदैन।
त्यो त धार्मिक स्थल हो। त्यहाँ भएको जुन प्राकृतिक रूपमा भएका डाँफेहरू छन्, मुलानहरू छन्, मुनाल पाइन्छ होइन, काँडे भ्याकुर पाइन्छ।
पाइन्छ
यो त त्यो कुराले चाहिँ त्यो कुरालाई चाहिँ ध्वस्त बनाउन सक्छ। त्यो प्राकृतिक गरिमा जोगाउने हो। मुन्धुम संस्कृति भनेको त प्राकृतिक हो नि त। अनि अहिले विवाद कहाँसम्म उठ्यो भने पाथिभरामा मन्दिर टाँसियो, त्यो पनि भत्काएर तल ल्याउँ, यसले त झन् चाहिँ विखण्डन स्थिति पैदा गरेन समाजलाई दुई भागमा विभाजित गरिदियो, त्यहाँ लडाइँ सिर्जना हुने भयो।
भयो।
त्यसले चाहिँ भोलि भोलि जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने भयो। अनि राज्यले जिम्मेवार भएर सोच्नु पर्दैन। जनताको रिप्रेजेन्ट गर्ने एकजना माननीयले यहाँ जिम्मेवार हुनु पर्दैन। कुनै पर्दाभित्रको रमाइलो र खुसीका लागि व्यक्त गरेर हुन्छ
त्यो तपाईँले त्यहाँ रमाइलो मोज मस्ती गर्नको लागि बनाएर नलाउनु देख्नुहुन्छ
होइन। माननीय योगेश भट्टराईकै कुरा गर्नुभयो तपाईँले भने म ताप्लेजुङ बासी भएर आज होला काठमाडौँ बसिएला, तर मेरो मूल थलो त ताप्लेजुङ हो नि।
हो।
त्यसो हुँदा ताप्लेजुङको विकासका लागि त्यही केबुल कार सबै थोक हो। ताप्लेजुङमा त्यत्रो अलैँची उत्पादन हुन्छ
यदि केबुल कारको त्यो विकास त्यहाँ रोकियो भने चाहिँ अबदेखिका विकास आउने ठुल्ठुला परियोजनाहरू नै रोकिन सक्छन् भन्ने कुरा
होइन। केबुल कार बनाउन लगानी गर्न सक्ने लगानीकर्ता र ताप्लेजुङको माननीयले केबुल कारले चमत्कार हुन्छ भन्ने माननीयज्यूलाई मेरो प्रश्न के हो भने ताप्लेजुङमा एउटा अलैँची प्रशोधन केन्द्र बनाइदिनुहोस् न त। ताप्लेजुङमा अलैँची खेतीलाई विकास गर्न पनि सकिन्छ, आम चाहिँ अलैँची तीव्र उत्पादन पनि हुन्छ ताप्लेजुङमा। त्यसो हुँदा सिँचाइको व्यवस्था र अलैँची उत्पादनमा जोड दिएर अलैँची प्रशोधन केन्द्र बनाए भयो नि, अदुवा उत्पादन गराएर अदुवा प्रशोधन केन्द्र गराए भयो नि, अनि त्यो चाहिँ विकास होइन। अनि यहाँ केही बुद्धिजीवी पनि छन्, ओहो ताप्लेजुङमा यो भयो भने त्यहाँ होटलको त्यो 5 स्टार होटल खोल्ने अनि त्यहाँको ट्याक्सेसन एड गरेर त्यहाँ विकास गर्ने 10 अरब 15 अरब हुन्छ भन्छन्। ताप्लेजुङमा कृषि उपक्षेत्र पहिचान गरेर सिँचाइको व्यवस्था गर नि त। लिफ्टिङ सिँचाइ योजना होला, अरू योजना होला, यतातिर चाहिँ ध्यान नजाने अनि केबुल कारले सबै थोक हुन्छ भन्ने कुरा हुन्छ।
यदि केबुल कार बनाइयो भने त्यहाँको जनतालाई असर के पर्छ त? के देख्नुहुन्छ तपाईँले?
जनतालाई असर पर्ने कुरा होइन, संस्कृति र सभ्यतामै असर पर्यो। त्यहाँ त संस्कृति नै मासिने कुरा भयो, सभ्यता नै मासिने कुरा भयो।
होइन, एउटा केबुल कार ठड्याउँदैमा संस्कृति नै ध्वस्त हुन्छ।
कसरी हुँदैन? त्यसो भए तपाईँलाई फाइदा हुन्छ, केबुल कारले राम्रो हुन्छ भने तपाईँलाई विश्वको सबैभन्दा एउटा चाहिँ उन्नत एउटा टापु नै तपाईँको नाममा दिने कसैले भन्यो भने तपाईँ आमा बेच्न तयार हुनुहुन्छ?
कसरी भयो? छैन।
तपाईँ आमा बेच्न तयार हुनुहुन्छ? हो, हुनुहुन्न भने ताप्लेजुङको पाथिभरा भनेको 1 अरब भन्दा बढी हिन्दूहरूको आमा हो, जगत जननी हो, त्यहाँनिर अपमान गर्नु हुँदैन। त्यसकारण ठुलो फेदीबाट चौडा बाटो लाने, त्यहाँ जान सहज गर्ने, त्यहाँनिर स्थानीय स्वयंसेवक राख्ने, ठुलो फेदीमा एउटा चाहिँ फुङलिङ नगरपालिकाले नै प्राथमिक उपचार कक्ष राखे भो सुविधा भएन नागरिकलाई। कुन चाहिँ नागरिक 4 घन्टा हिँड्दा मर्नेवाला छ यो देशमा? अनि त्यो सभ्यता ताप्लेजुङमै केबुल कार त्यहाँ लगेपछि चमत्कार हुन्छ भन्ने कुरा भएन नि। विराटनगर जुट मिल झापामा चाहिँ जुट खेती गरेर जुट मिल सञ्चालन गर्ने कुरा राज्य किन गर्दैन? होइन, ऊ बुटवल धागो कारखाना सञ्चालन गरे भयो नि त। कपास खेती तमाम जनतालाई चाहिँ कृषिमा केन्द्रित गराएर जहाँ बहुआयामिक रोजगार हुन्छ त्यो उद्योग बन्द गर्ने, कृषि प्रधान देश भन्ने। वीरगञ्ज चिनी कारखाना किन बन्द भएको? जनकपुर चुरोट कारखाना किन बन्द भएको? गोरखकाली रबर उद्योग किन बन्द भएको? रोजगारी र विकास गर्ने भए त्यहाँतिर हाम्रा माननीयहरूको ध्यान किन जाँदैन? राज्य त्यो कुरामा किन सोच्दैन? अनि देश बनाउने म लगानीकर्ता हुँ भन्ने महान पुँजीपतिहरू जो राष्ट्र निर्माणमा योगदान गर्ने भनिन्छ, लगानी मैत्री वातावरण भनिन्छ, अनि त्यहाँ त्यो क्षेत्रमा लगानी गर्न किन तयार हुँदैन?
आज तपाईँ 1 किलो आलस किन्नुभयो भने बजारमा चाहिँ आलसकै दाम मात्रै 250 रुपियाँ किलो छ। अनि तपाईँको आज यो कृषि उत्पादनतिर नलाग्ने, अनि डाँडामा, अनि त्यही पाथिभरा डाँडामा केबल कार किन लानु पर्यो, अनि अरू थुप्रो डाँडा छन् अन्त किन हुँदैन भनेको त्यहाँ आस्थासँग थोरै लगानी गरेर सयौँ वर्ष खरबौँ लुट्ने योजना अन्तर्गत पाथिभरामा केबल कार भनिएको छ। त्यो ताप्लेजुङका गरिब दुखीका निमित्त हो, त्यहाँको मजदुर किसानका निमित्त केबल कार लाने भने हो। त्यो पाथिभरा माताको दरबार, त्यो पाथिभरा माताको त्यो चाहिँ आस्थासँग जोडिएको कुरा छ, सभ्यतासँग जोडिएको कुरा छ, संस्कृतिसँग जोडिएको कुरा छ। अनि त्यो कुरामा लाखौँ करोडौँ जनताको आस्थासँग व्यापार गर्न पाइन्छ? यो जायज कुरा हुनसक्छ? अनि त्यसो भए उ त्यहाँ त्यो सिन्धुलीको रामेछापबाट माथि चाहिँ जाने केबल कार हाल्यो भने त डाँडामा त्यहाँ जनतालाई कम कष्ट छ, अनि केबल कार त्यहाँ किन बन्दैन? अनि त तपाईँको पश्चिम क्षेत्रमा कर्णाली र कालीकोटमा तुइनमा चाहिँ खच्चर झुन्डिएर चाहिँ खच्चरले आत्महत्या गरेका छन्। केबल कार देश र जनताको माया हुने एउटा राष्ट्रिय पुँजीपतिले त्यहाँनिर केबल कार हालिदिएर दया गरे के बिग्रिन्छ? होइन? हाम्रा उद्योगपति चन्द्र ढकालजीले त्यहाँनिर चाहिँ 20, 30, 50 करोड कति लाग्छ एउटा केबल कार हालिदियो भयो नि त कालीकोटको मानमातिर लगेर तल खोलामा मान्छेहरू तुइनमा घोप्टो परेर हिँडेका छन्। ऊ तराईमा एउटा विद्यालय बनाइदिए भयो नि त। हिजो अस्ति चाहिँ रौतहटमा बोरा ओछ्याएर बसेका छन् स्कुलका बालबच्चाहरू, प्राथमिक तहमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू।
अब हजुर
अनि त्यतातिर नदेख्ने अनि ताप्लेजुङमा केबल कार, त्यो पाथिभरा देवीको नाममा लुट्ने भन्दा अर्को अभिप्रायले बन्न खोजेकै होइन, लुट्नकै लागि।
लुट्नका लागि हो गरिएको खेल, एउटा व्यापारीको लागि।
मैले एउटा नागरिकले त्यो पाथिभरा देवीको एउटा भक्त हुनुको नाताले, होइन, भक्त हुनुको नाताले माताको जीवन्त, माताको महत्त्व र गरिमालाई जीवन्त हुनका निमित्त तपाईँको मिडियामा आएर यति बोल्न बाध्य भएको छु म।
हजुर, एउटा व्यापारीको लागि।
पीडा हुन्छ।
हजुर सर, सुन्नु, हजुर
अब सुन्नुहोस्, केबल कार बनाउने हो भने राज्यले पनि अनुसन्धान गरोस् न त।
हजुर,
फुङलिङ बजारबाट स्थानीय सरकारवाला जनतासँग पनि सल्लाह गर्ने, सुकेटार एयरपोर्टबाट ठुलीफेदीसम्म लगे पनि भयो। त्यो बिचको बाटो राम्रो बन्नेवाला देख्दैन म क्या, माटो र त्यहाँको भूगोल गतिलो छैन। फुङलिङ बजारबाट ठुलो ठुलो ठुली फेदीसम्म स्टेसन हुने गरी बनाऊ न त, त्यहाँको जनताले पनि बुझ्ला। आज विरोध गरिरहेका हाम्रा ताप्लेजुङका तमाम चाहिँ लिम्बू दाजुभाइहरू, त्यो किराँत सभ्यतासँग जोडिनु भएका दाजुभाइहरू, त्यो मुन्दुङ संस्कृतिसँग जोडिनु भएका अथाह आस्था प्राकृतिक प्रेमीहरूसँग त्यो पूजा आस्था उहाँहरूले पूजा गर्ने कुरालाई पनि उहाँहरूसँग छलफल गर्यो भने त्यहाँसम्म मान्नु होला। ठुलो फेदीबाट 4 घन्टा लाग्छ, त्यहाँ सहज ढङ्गको बाटो अलिकति मिलाएर बनायो भने, फराकिलो गर्यो भने 3 घन्टामा पुगिएला। अनि 3 घन्टा हिँड्न नसक्नेले दर्शन गर्छ, हुन्छ। अनि सजिलोको कुरा गर्ने हो भने अन्नपूर्ण हिमाल आरोह गर्न केबल कार हाले भयो नि त, सगरमाथा चढ्न केबल कार हाले भयो नि त, तपाईँ हामी पनि सजिलै जान्थ्यौँ होला त।
सगरमाथा
सगरमाथामा केबल कार हाल्दा अझ फाइदा हुन्थ्यो होला। विश्वबाट अमेरिका युरोपबाट सबै त्यहाँ देशमा घर रुङ्ने बाहेक जम्मै चढ्न आउँथ्यो होला। त्यसकारण त्यसको गरिमा र महत्त्वको कुरा हो क्या। पाथिभरामाथि अपमान गर्न पाइँदैन, देवीका नाममा ठगीको धन्दा गर्न पाइन्न। अहिले 4 अरब रुपियाँ लगानी होला मानौँ, 4 अरबले त्यो बन्ला। अनि त्यहाँ 100 वर्षका लागि अनि चन्द्र ढकालजीको त्यहाँ जग्गा कसरी आयो? त्यसो भए अनि 8 लाखमा जग्गा किन्नुभयो अरे, 8 लाखमा कति आउँछ? अनि 26 करोडको मूल्याङ्कन हुन्छ अरे। 8 लाख 26 लाखमा तुरुन्त कन्भर्ट कसरी भयो? 26 करोडमा। 8 लाखमा किनेको जमिन रातारात 26 करोडको मूल्याङ्कन कसरी भयो? यही हो साजिस, यहाँ पनि साजिस भयो नि त। त्यसो हुँदाखेरि नियत ठिक छैन। भोलि त्यहाँ अहिले चाहिँ विभिन्न बहानामा केबल कार बन्ला अरे मान्नुहोस्।
जुन अहिले यो सम्झौता गरिएको छ अब 27 गतेलाई बहस, अबको अवस्था कसरी अगाडि बढ्ला, तपाईँले कसरी हेर्नु भएको छ?
अनि होइन, अब केबल कार बनाउने भए मैले अघि भने यो विषय दोहोरियो होला।
हो
तल फुङलिङ बजारबाट ठुलीफेदीसम्म बनाउन लगानीकर्ताले पहल गर्ने, राज्यले पनि त्यहाँ भन्ने र त्यो लगानीकर्ताले पनि स्थानीयसँग छलफल गर्ने, फुङलिङ नगरपालिकाले पनि त्यो कुरामा सहजीकरण गर्ने, एउटा मेलमिलापको सहजीकरणको बाटो एउटा यो हुनसक्छ।
हो,
त्यसो हुँदा त्यहाँबाट माथि चाहिँ व्यवस्थित गर न बाबा, त्यहीँ बस्ने मान्छेहरूलाई।
के त अब सत्ता पक्ष सरकार पक्षले त अब जसरी भए पनि त्यहाँ बन्नै पर्छ भनेर अडान लिएको छ। उता चाहिँ उनीहरूले बनाउँनु हुँदैन भनेका छन्। यस्तो एउटा व्यक्तिलाई धनी बनाउनको लागि युवाहरूमाथि गोली प्रहार गरिएको छ। यसलाई राजनीतिक दृष्टिकोणले कसरी हेर्नु भएको छ?
होइन, यहाँ जम्मै एउटा तीर्थस्थलको नाममा, एउटा आध्यात्मिक क्षेत्रको नाममा एउटा
होइन, धार्मिक स्थललाई नै प्रहार गर्नुको कारण के हो?
होइन, त्यो भीषण चाहिँ राजनीतिक सौदाबाजीको
किन त्यही हानियो? त्यही धार्मिक स्थल पाथिभरा मन्दिरमै नै हान्नु पर्यो, अन्त पनि त त्यहाँ ठाउँहरू किन त्यही नै प्रहार गरियो?
होइन, राजनीतिक रूपले सौदाबाजी पनि गरिँदैछ। जनतालाई भिडाएर, जनतालाई नै लडाएर कसको इच्छा परिपूर्ति गर्न खोज्दैछ राज्यले, त्यो राज्यको कुरा भयो, राज्यले जान्ने कुरा भयो। यसको गम्भीर परिणाम राज्यले नै बेहोर्नुपर्छ, समाजले नै भोग्नुपर्छ। यो दुखद यात्रातिर राज्य सरकार पनि नजाओस्, मेरो त निवेदन छ। त्यसो हुँदा जनतालाई चिडाएर जनताले नचाहेको कुरो थोपर्न खोज्दा त्यो टिकाउ हुँदै हुँदैन, कुनै किम्मतमा टिकाउ हुँदैन। भोलि ल केबल कार अहिले जबरजस्ती राज्यले यहाँ एक दुईजना चाहिँ मिडियामा विद्वान भनिनेहरू, PhD होल्डरहरू सेना लगाएर विकास मार्शल लगाएर ताप्लेजुङमा केबल कार झुन्ड्याउनु पर्छ भनेर प्रचार गरेको पनि सुन्छु।
अहिले त त्यहाँ जुन केबल कारको विरोध गर्नेहरू विकास विरोधी हुन् भन्ने कुरा देखिन्छ।
जनताले होइन, जनताले नचाहेको कुरा थोपर्दा भोलि जनताले ध्वंसात्मक ढङ्गले विरोध गर्न आयो भने केबल कार चल्छ?
चल्दैन, चल्दैन।
चल्छ। भोलि चाहिँ ध्वंसात्मक ढङ्गले चाहिँ आन्दोलन सुरु होला अरे, अनि त्यो बेलामा के गर्ने?
देखियो त अहिले नै पूर्वका 5 जिल्लाहरूमा चाहिँ आन्दोलन गरिसकेका छ, गीतौलीसम्म आन्दोलन आइसकेको छ।
त्यसैले त्यसैले
अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी हुँदा गर्दै यतिखेर गृह मन्त्रालयबाट जुन टोली गएर वार्ता गरेको छ, जुन सम्झौता गरेको छ।
है, अब तपाईँलाई मैले फेरि भनिसकेँ, केबल कार बन्नै हुँदैन मैले भनिनँ ताप्लेजुङमा क्या। केबल कार बन्न हुन्छ, फुङलिङबाट ठुलीफेदीसम्म लैजाऊ, ठुली फेदीमा ती राखेर ती पूजा गर्ने प्रणाली गयो भने
तर सत्ता पक्षकाहरू किन मान्न तयार छैनन्? त्यो तपाईँले जुन फुङ्ली गएर
लगानी धेरै होला नि त, तलबाट गर्दा दूरी लामो पर्ला, त्यहाँ अढाई किलोमिटरमा 4 अरबले पुग्थ्यो भने 8 अरब खर्च होला, अनि त्यो लगानी उठ्न
4 अरब खर्च गर्ने सक्नेले 8 अरब खर्च गर्न सक्दैन।
होइन 8 अरब खर्च होला। हो त्यही त, थोरै लगानीमा अधिकतम नाफा कमाउने क्या, 1 अरब लगानी गरेर 1 खरब कमाउने, यो दलाल पुँजीवादको प्रवृत्ति नै यही हो। सभ्यतामाथि हान्ने, संस्कृतिमाथि हान्ने। तपाईँलाई अर्को एउटा कुरा के भनौँ भने नेपाली समाजलाई फुटाउन, यहाँ त बहुजाति, बहुभाषा, बहुसांस्कृतिक समुदाय छन्, ती सबै युनिफाइड भएर मिलेर बसेको अवस्था छ क्या, मिलेर बसेको अवस्था छ।
हो,
यसलाई फुटाउन सकियो भने नेपाललाई रुवान्डा बनाउन सकिन्छ यो नाममा। अनि पाश्चात्य, यो नेपाल त अन्तर्राष्ट्रिय हिसाबले पनि विश्व राजनीतिमा एउटा सामरिक महत्त्व राख्ने मुलुक हो क्या। त्यसलाई प्रयोग गर्न केही पश्चिमा शक्तिले करोडौँ डलर पनि त यहाँको सामाजिक सद्भाव, धार्मिक मेलमिलाप, धार्मिक सहिष्णुता होइन, यहाँको समाजलाई युनिफाइड हुन नदिन लगानी भइराखेको छ।